नमस्कार, जय श्री राम, जय श्री हरि, राधे राधे। दैनिक चाहिँ आज पनि राशिफलको दैनिक श्रृङ्खला अन्तर्गतको आजको राशिफलको नयाँ भिडियो सामग्रीका साथमा हजुरहरू समक्ष म उपस्थित भएको छु। आजको दिनमा आफ्ना इष्ट देवी देवताहरू, पितृ देवी देवताहरू, कुल देवी देवताहरू साथै नवग्रहहरूको सकारात्मक प्रभाव यहाँहरूलाई परोस्। आजको दिन सबैको दिन मङ्गलमय बनोस्, शुभ र आनन्दमय बनोस्। हामी शुभकामना, शुभेच्छा साथै प्रार्थना गर्न चाहन्छौँ। हाम्रो यस च्यानलमा हजुरहरू पहिलो पटक आजको राशिफल सुन्दै हुनुहुन्छ भने र सधैँ सुन्न चाहनुहुन्छ भने सब्सक्राइब बटनमा थिची च्यानललाई सब्सक्राइब समेत गर्नुहोला र सँगै आउने घन्टीको चिन्हमा थिची अलमा थिच्नुभयो भने हाम्रो भिडियो सामग्री सबैभन्दा अगाडि यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो? यदि भिडियो मन परेमा भिडियोलाई सेयर तथा लाइक गरी हामीलाई हौसला समेत प्रदान गर्न सक्नुहुनेछ। साथै यहाँहरू अहिले कुन स्थानबाट हाम्रो राशिफल श्रवण गर्दै हुनुहुन्छ उक्त कुरा पनि कमेन्ट सेक्सनमा बताउन सक्नुहुनेछ। अब सुरु गरौँ आजको राशिफल। प्रस्तुत छ विक्रम सम्वत 2081 साल भदौ महिनाको 26 गते बुधबार, तदनुसार इस्वी सम्वत सेप्टेम्बर 11 2024 को संक्षिप्त दैनिक राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन अनुकूल स्थानान्तरणको योग रहेको छ भने सम्बद्ध निकायमा कुरा राख्दा अनुकूल समयका साथ आफ्ना कार्यहरू सम्पन्न हुन सक्छन्। त्यस्तै बढुवा हुने अथवा आजको दिन नोकरी खोजिरहेका व्यक्तिहरूका लागि नोकरी प्राप्तिको सम्भावनाको दिन रहेको छ। लाभमूलक काममा दौडधुप गर्नुपर्दा आपसी समन्वयमा भने कमजोर देखा पर्न सक्छ, तर अनुराग र वाक क्षमतालाई प्रस्तुत गरी गरिएको कार्यले भने सफलता प्राप्त गर्न सकिने दिन रहेको छ। महत्त्वपूर्ण व्यक्तिसँग निकट सम्बन्ध बढ्नुका साथै कार्यक्षेत्रबाट लाभ मिल्ने दिन रहेको छ। प्रतिस्पर्धामा विजय भएर आफ्ना शत्रुमाथि दबाव सिर्जना गर्न सकिनुका साथै कार्य सम्पादन समयमै हुनाले भविष्यमा भाग्योदय गर्न सकिने दिन रहेको छ। आजका लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम गंगाधराय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन आत्मविश्वास र दृढतामा वृद्धि हुनका साथै आफ्ना परिश्रम अनुकूलको उपलब्धि प्राप्त गर्न सकिने दिन रहेको छ। कुनै पनि प्रकारको कारोबारमा बेफाइदा नभए तापनि पारिवारिक सम्बन्धमा भने केही तिक्तता आउन सक्छ। कामको चपेटो परे पनि समयमै कार्य सम्पादन हुनका कारणले गर्दा हुँदै मनमा सन्तुष्टि भने प्राप्त हुन सक्ने दिन रहेको छ। आजको दिन आत्मसम्मान झल्कन सक्ने खालका क्रियाकलापहरू गर्नुका साथै नेतृत्व र निर्णायक क्षमता वृद्धि गर्न सकिने दिन रहेको छ। परीक्षा, अन्तर्वार्ता वा प्रतियोगिता नजिकै रहेका व्यक्तिहरूका लागि आजको दिन अलि बढी कम मेहनत र कडा परिश्रम गरेपछि मात्र सफलता प्राप्त गर्न सकिने दिन रहेको छ। आजका लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ हरियो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम बुधवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन शान्त र स्थिर मनस्थितिको उदय हुन सक्ने दिन रहेको छ। परोपकारी समय रहनुका साथै प्रेम र भाइचारालाई समेत जीवन्त तुल्याउन सकिने दिन रहेको छ। आफ्ना ठुला वर्ग वा सहयोगी व्यक्तिहरूका कारणले गर्दा हुँदै कार्य सम्पादनमा सहज अवस्था आउन सक्छ। नौलो विषयवस्तुको अनुभव प्राप्त हुनुका साथै कार्यशैलीमा सुधार गर्न सकिने दिन रहेको छ। कार्यक्षेत्रका वरिष्ठ कर्मचारीहरूको मद्दतले नसुल्झिएको कार्य समेत सुल्झाउन सकिने दिन रहेको छ। सहकर्मीको रचनात्मक क्रियाकलापले एउटा नौलो प्रेरणा साथै नयाँ खालका इच्छा शक्ति जाग्न सक्छन्। कामधन्दा अथवा तनावका विषयवस्तुहरूलाई छोडेर आजको दिन केही रोमान्टिक विषयवस्तुहरूमा समेत मन जान सक्ने दिन रहेको छ। आजको दिन मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 35% रहेको देखिन्छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य शुभारम्भ गर्नु पूर्व ओम बुधवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जाप गरी कार्य थालनी गरेको खण्डमा शुभ हुने देखिन्छ आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन आत्मविश्वासमा अभिवृद्धि हुनाले साहसी र निडर अवस्था आउन सक्छ। अन्यायका विरुद्धमा जुझारु भएर आवाज उठाउन सक्दाखेरि सबैले साथ सहयोग प्राप्त दिन सक्ने अवस्था रहन्छ। शत्रु अथवा प्रतिस्पर्धीहरूलाई दमन गरेर कार्य सम्पादन गर्न सकिन्छ भने अस्वस्थता रहन सक्ने स्थिति भएकाले खानपानमा विशेष सावधानी अपनाउनुहोला। खनिज पदार्थ र पुरातात्विक चिजबिजको व्यापार व्यवसाय गर्ने व्यक्तिका लागि भने अत्यन्त उत्तम फलदायी दिन रहेको छ। आजको दिन अस्वस्थ भएरै पनि काममा जुट्नुपर्ने परिस्थिति आउन सक्ने भएकाले आरामका लागि समेत समय छुट्याउँदाखेरि राम्रो हुने देखिन्छ। कर्कट राशिले आजको भाग्यमा भन्दा पनि कर्ममा विश्वास गरेर अगाडि बढ्दा आउँदै कार्य सम्पादन गर्न सकिने र उपलब्धि जोगाउन सकिने दिन रहेको छ। आजका लागि कर्कट राशिको भाग्यबल 10% रहेको छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम सङ्कटा भगवत्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जप गरी कार्यको थालनी गरेको खण्डमा शुभ हुने देखिन्छ आजको दिन कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन कुनै पनि प्रकारको खेलकुद, खेलवाड वा मनोरञ्जनमा अल्मलिएर सहजै दिन व्यतीत गर्न सकिने दिन रहेको छ। आजको लागि उज्जवल भविष्य र राम्रो रिजल्टका लागि भने अझ धेरै मेहनत गरेर कार्यमै व्यतीत गर्दा हुँदै भने राम्रो फलदायी स्थिति रहन सक्छ। सबैको सहयोग प्राप्त हुनाले ताकेको काम समेत समयमै सम्पादन गर्नुका साथै नयाँ काम हात हाल्न सक्ने मानसिकता तथा मनस्थिति बन्न सक्छ। रचनात्मक ऊर्जाले भरिपूर्ण समय भएका कारणले गर्दा हुँदै प्रियजनको भेटघाटले वातावरण समेत रमाइलो बनाउन सक्ने दिन रहेको छ। कामको चाप बढे पनि मनमा सन्तुष्टिको आभास भने बन्न सक्ने दिन रहेको छ। गरिआएका कामबाट भने आजको दिन राम्रा प्रतिफल प्राप्त हुनुका साथै नयाँ कार्यप्रति आकर्षण बढ्न सक्ने दिन रहेको छ। आजका लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम राधा कृष्णाभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गरेको खण्डमा शुभ हुने देखिन्छ आजको दिन सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन मनमा घमण्ड र अहंकारको उदय हुन सक्ने भएकाले संयमता अपनाउनुहोला। आजको दिन आत्मसंयमी र गम्भीर बन्ने प्रयास गर्दा राम्रो हुने देखिन्छ। सोचे जस्तै लाभ प्राप्त गर्नका लागि केही समय कुर्दा राम्रो हुने देखिन्छ। बहस, वाद विवाद तथा तर्क वितर्कमा भने जित हुने दिन रहेको छ। निरङ्कुशता, घमण्ड र अहंकार त्यागेर प्रगति पथमा लम्कने समय भएकाले गर्दा आज कुनै एउटा राम्रो निर्णय लिनाले सुखद अनुभूति प्राप्त गर्न सकिने दिन रहेको छ। सहकर्मीसँग दूरी बढ्दा मात्र उसको महत्त्व कति छ भन्ने कुराको आभास हुन सक्ने दिन रहेको छ आजको दिन। स्वास्थ्यगत कमजोरीले पनि आजको समय केही स्वास्थ्य क्षेत्रमा समय व्यतीत हुन सक्छ। आजका लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 90% रहेको छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ रातो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम बुधवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जप गरी कार्यको थालनी गर्न सकेमा उत्तम फल प्राप्त गर्न सकिन्छ आज कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन सन्तान वा सहयोगी कामदारको सहयोग लिएर व्यवस्थापन पक्ष मिलाउन सकिने दिन रहेको छ। बौद्धिक कौशलता तथा साझेदारीले समेत काममा चाहिँ सहयोग प्राप्त हुन सक्छ। मन फुरुङ्ग हुनुका साथै सृजनात्मक क्षमता प्रस्फुटन गर्न सकिने दिन रहेको छ। आफन्त तथा आफ्ना छोराछोरी सन्ततिको राम्रो समाचार अथवा पारिवारिक सदस्यको शुभ समाचार सुन्न पाइने दिन रहेको छ। आजको दिन पढाइप्रति दिलचस्पी जाग्नुका साथै रचनात्मक तथा बौद्धिक क्षमता वृद्धि हुने दिन रहेको छ। विज्ञान प्रविधिको कुनै क्षेत्रमा चाहिँ अनुसन्धान गर्ने व्यक्तिहरूका लागि आजको दिन अत्यन्त उत्तम समय रहेको छ। तुला राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 60% रहेको देखिन्छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ हरियो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम रोहिणी पुत्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जप गरी गरिएको कार्यले शुभ फल प्राप्त हुन सक्ने दिन रहेको छ आजको दिन तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन पुराना वा तामिलमा परेका कामहरू दोहोर्याएर गर्न सकिने परिस्थिति रहन सक्छ। अतिरिक्त आम्दानी हुनाले घरायसी सुख सुविधाका वस्तुहरूको किनमेल समेत बढ्न सक्ने दिन रहेको छ। विश्वासको सङ्कट देखा परे तापनि ससाना कुरामा विवादलाई सुल्झाएर अगाडि बढाउँदा भने भविष्यमा उपलब्धिमूलक कार्यको योजना बनाउन सकिने दिन रहेको छ। एक आपसमा कुनै पनि कुरा नलुकाइकन गर्नाले आफ्ना सहकर्मी तथा आफ्ना सहकार्यमा रहेका व्यक्तिहरूमा विश्वासको अवस्था रहन सक्छ। कामधन्दा तथा बन्द व्यापारमा भने सफलता प्राप्त गर्न सकिन्छ। उच्च पदस्थ व्यक्ति र राज्य पक्षबाट रोकिएका काम निर्बाध रूपमा सम्पादन गर्न सकिने दिन रहेको छ। आजका लागि वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 20% रहेको देखिन्छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिक रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कामको शुभारम्भ गर्नु पूर्व ओम नमो भालकाचन्द्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन साथी सङ्गतिसँग रमाइलो भेटघाट हुनुका साथै एक आपसमा गुनासाहरू सुन्न सकिने दिन रहेको छ। देखिएका चुनौती पन्छाएर पनि परिस्थितिको अनुकूल बनाउन सकिन्छ। समुचित निर्णय लिन नसक्दा भने क्षमता र योग्यतामा नराम्रो प्रभाव पर्न सक्छ। अन्धविश्वास र भ्रमले डेरा जमाउन सक्ने भएकाले संयमता अपनाउनुहोला। कामप्रतिको समर्पण भाव का माध्यमबाट ठूलो लाभ मिल्ने समय रहेको छ। बोली र व्यवहारका बलमा सेवाग्राहीलाई आजको दिन आकर्षित बनाउन सकिने दिन रहेको छ। धनुराशि हुने व्यक्तिहरूको आजको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ र हरियो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य शुभारम्भ गर्नु पूर्व ओम सोमजाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जाप गरी कार्यको थालनी गरेको खण्डमा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन धनुराशि हुने व्यक्तिहरूको लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन मनमा एक खालको उत्साह तथा उमङ्ग आउन सक्छ। साथै हलुका हुने, मन हलुका भएको अनुभूति हुने दिन रहेको छ। आज कुनै कुनै समयमा तपाईँ अरू बेलाभन्दा अलि बढी कठोर भएको महसुस हुन सक्छ। बोलीमा विशेष बल रहन सक्ने दिन रहेको छ भने मौखिक अभिव्यक्ति वा कलाको क्षेत्रमा अझ सफलता प्राप्त हुन सक्छ। आफूले गरेको सानो प्रयासले भाग्य र भविष्य सपार्न सकिने दिन रहेको छ भने सञ्चार वा नेटवर्किङका विभिन्न माध्यमले अल्मल्याउन सक्ने भएकाले दिन दैनिकी क्रियाकलापमा केही प्रभाव पर्न सक्छ। पराईसँगको व्यवहार गर्दा शब्दहरूको चयनमा, प्रस्तुतिमा विशेष ध्यान दिनुहोला। धनको सहजता देखिए पनि खर्च भन्ने वृद्धि भएर जान सक्ने दिन रहेको छ। आजको दिन मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 65% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम सिद्धि लक्ष्माय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ आज मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन नयाँ ठाउँमा घुम्न जाने वा कुनै काम प्रारम्भ गर्न सकिने उत्तम फलदायी दिन रहेको छ। आफू घरैमा बसे पनि भविष्यका चाहना गरिएका वस्तुहरू झोह गर्नुका साथै प्रयास गर्दा उपलब्धि जोगाउन सकिने दिन रहेको छ। उच्च शिक्षाका लागि अनुसन्धान गरिरहेका विद्यार्थीवर्गका लागि आजको दिन नयाँ कार्य प्राप्त गर्न सकिने दिन रहेको छ। विद्यार्थीवर्ग, विद्यालय तहका विद्यार्थीवर्गमा भने केही उच्छृङ्खलता बढ्न सक्ने भएकाले संयमता अपनाउनुहोला। महत्वाकांक्षा र उन्माद उत्साह बढ्न सक्ने दिन रहेको छ। अल्छीपन बढ्नाले दिन दैनिकी क्रियाकलापहरूमा चाहिँ केही प्रभाव पर्न सक्छ। कल्पना गरेका मात्र केही नभएर कार्य सिद्धि गर्नका लागि समयमै कार्यमा जोड्दाखेरि आजको दिन राम्रो हुने देखिन्छ। कुम्भ राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 85% रहेको देखिन्छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम शनिश्चराय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जप गरी कार्यको थालनी गरेको खण्डमा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन नराम्रो ठान्ने, नराम्रो बुझ्ने र खराब सुन्ने साथीहरूका माझमा आफ्ना भित्री कुरा नबताउँदा राम्रो हुने देखिन्छ। गोपनीयतालाई विशेष ध्यान दिनुहोला। बेकारको अफवाह फैलिन सक्ने अथवा आफ्ना बारेमा टीका टिप्पणी हुन सक्ने भएकाले संयमता अपनाउनुहोला। आजको दिन धन सङ्ग्रहमा कठिनाई हुन सक्छ। नयाँ व्यवसाय, उद्योग धन्दा र साझेदारीका काममा लगानी गर्नु छ भने बढी हौसिँदा आजको दिन घाटा बेहोर्नु पर्ने हुन सक्छ। हिसाब किताब र लेनदेनमा सतर्कता अपनाउनु पर्ने दिन रहेको छ। आफ्ना बहुमूल्य वस्तुहरू सुरक्षित स्थानमा राख्नुहोला। नयाँ लगानी गर्ने हो भने सोचेर मात्रै अगाडि बढ्दा राम्रो हुने देखिन्छ। आजका लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 20% रहेको देखिन्छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम गणेशाय नमः भन्ने मन्त्रलाई कम्तीमा 13 पटक जप गरिएको कार्यले उत्तम फल प्राप्त गर्न सकिने दिन रहेको छ आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।